ल हेर्नुहोस् गाइज, यो चाहिँ पामेमा उडेको बेलुन हो। एकदमै गाह्रो हुँदो रहेछ यो झर्ने बेलामा चाहिँ, यसलाई रोक्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। यो अनब्यालेन्स हुने रहेछ। अब नेपालको भौगोलिक अवस्था पनि त्यस्तै छ नि त। जस्तो हेर्नु न, अब बत्तीका पोलहरू छन्, अब बाहिर चाहिँ अन्डरग्राउन्ड हुन्छ होइन, विदेशतिर चाहिँ लाइनहरू पनि अन्डरग्राउन्ड हुन्छ, तर यहाँ नेपालमा चाहिँ सबै बाहिरै हुन्छ, माथि नै हुन्छ। त्यो भएको कारणले गर्दा यो रोकिँदाखेरि चाहिँ तारतिर छुने यताउता भयो, मान्छेको घरमा पऱ्यो भने डेन्जरै हुने रहेछ। तर यो पनि एउटा नेपालको लागि चाहिँ चुनौती नै हो। यो चाहिँ एउटा गरेको कामलाई चाहिँ एकदमै राम्रो भन्नुपर्छ, किनकि पोखरा जस्तो ठाउँमा यस्तो बेलुन उडाउनु भनेको चाहिँ यो पर्यटकलाई एकदमै आकर्षित गर्नु हो होइन। विदेशी पर्यटकहरूलाई नेपालमा ल्याएर यसरी घुमाएर बाहिरको पैसा चाहिँ नेपालमा भित्राउनु पनि नेपालको लागि चाहिँ आर्थिक क्षेत्रको हिसाबले चाहिँ एकदमै राम्रो हो। म ससुराली आएको छु, ससुराली आउँदाखेरिको भिडियो है यो चाहिँ।
गाइज भ्लग गर्ने मान्छे म, राजेश नेपाल सर उता हुनुहुन्छ। हाम्रो गाईहरू, गाई भैँसी कुखुरा, हाम्री निरुता म्याडम यता हेर त, ओइ हेर्न हेर यता। यो हाम्रो निरुताको बिहान उठ्ने बित्तिकैको काम 8 बजिसक्यो, भर्खर उठ्नुभयो। निरुता मिसको अनुहार यस्तो छ। तिम्रो इन्ट्रोडक्सन देऊ, तिम्रो नाम के हो?
Lakshmi Bhandari.
How old are you? कति वर्ष भयो?
I'm 7 years old.
यहाँ खिर पकाउँदैछौँ, खिर पाक्दै माथि निकाल्नु त त्यसलाई यसरी। खिर हो यो, सँग खाने मिठो अचार। हाम्रो मम्मी यता हेर्नु त, हेलो भन्नु ल। यो हाम्रो ठुलो सालो, ठुलो भाइ।
ल गाइज, फाइनल्ली खिर पकाउनु भयो मम्मीले। खिर पकाएर चाहिँ ट्याक्कै पस्किदिनु भएको छ। अब हामी चाहिँ खिर खाने हो। कस्तो दामी, हेर्नु हेर्दै क्या मिठो होला है त। खान थाल्यौँ है हामी।
यो कोदो छैन, कोदो फल्ने मिसिन, यो बेसार पिस्ने, यो मसला पिस्ने, यो पिठो कुट्ने, त्यो धान कुट्ने।
हामी चाहिँ मिलमा सातु पिन्न आएका थियौँ। सातु पिन्न यहाँ चाहिँ अलग अलग सातु पिठो पिन्ने अलग्गै, चामल पिस्ने अलग्गै होइन, अनि मसलाको लागि अलग्गै, सबै अलग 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 रहेछ। ट्याक्क भुटेको मकै ल्याएर चाहिँ सातु बनाउने भनेर हामी चाहिँ यहाँ मिलमा आएका छौँ है। यति गरिसकेपछि हामी फेरि फर्किने हो, गएर फेरि पसल खोल्नु पर्यो। गाह्रो छ नि, कति चिसो छ मौसम।